नमस्कार, म तपाईहरुको सामु फेरि अर्को भिडियो मार्फत उपस्थित भइसकेको छु। यो भिडियोमा म तपाईहरुको लागि डिफ्र्याक्सनको सेकेन्ड भिडियोको रूपमा प्रस्तुत गर्दैछु। र यो सेकेन्ड भिडियोमा जानभन्दा अगाडि म जीबी सर हो, तपाईहरुलाई थाहै छ, मेरो कन्ट्याक्ट नम्बर बोर्डमा राखिदिएको छु। र हामी अहिले NEB grade 12 2082 को लागि इम्पोर्टेन्ट र इम्पोर्टेन्ट कन्टेन्टहरू, क्वेसन्सहरूको लागि इम्पोर्टेन्ट च्याप्टरहरू क्रमशः डिल गर्दैछौँ। र यो च्याप्टर आज हामी डिफ्र्याक्सनको सेकेन्ड भिडियोको रूपमा अघि पनि भनिसकेको छु, लिएर आइराखेको छु। र डिफ्र्याक्सनको फर्स्ट भिडियो एकदम राम्रोसँग पढ्नुहोला, तपाईँहरू धेरैजनाले माया गरिदिनु भयो, भिडियो राम्रै चलिरहेको छ, साथीहरूले पढिरहनु भएको छ। र आज म बाँकी रहेको डिफ्र्याक्सनको तिनवटा कन्टेन्टमा मैले यो भिडियो प्रिपेयर गर्दैछु है। पहिलो कन्टेन्ट त हो डिफ्र्याक्सन ग्राटिङ भनेको के हो, तपाईँहरूकै अनुरोधमा बनेको हो यो भिडियो पनि। साथीहरूले, तपाईँको साथीहरूले डिफ्र्याक्सन ग्राटिङको चाहियो भन्ने अनुरोध गर्नुभयो, त्यसैको लागि मैले यो भिडियो पस्काउँदैछु। डिफ्र्याक्सन ग्राटिङको काम गर्नेछौँ हामी आज। ग्राटिङ भनेको के हो र ग्राटिङ थ्योरीलाई हामी कसरी इस्ट्याब्लिस गर्ने र एक्जाममा हामी कसरी प्रिपेयर गर्ने, यो एउटा पार्ट। दोस्रो पार्ट थ्योरी गरिसकेपछि यो ग्राटिङको एकदमै हाइली इम्पोर्टेन्ट है, हाइली इम्पोर्टेन्ट ग्राटिङको मात्र होइन ल, हाइली इम्पोर्टेन्ट न्युमेरिकल सेक्सन पनि हामी यसैमा डिल गर्छौँ। इम्पोर्टेन्ट न्युमेरिकल्स दुईटा पार्ट यो भयो। तेस्रो पार्ट मैले के लिएर आइराखेको छु भने यो डिफ्र्याक्सन अफ लाइटमा मसिनो सर्ट क्वेसन्सहरूलाई, लजिकल क्वेसन्सहरूलाई, अनालाइटिकल क्वेसन्सहरूलाई कति हदसम्म प्रिपेयर गर्ने त भनेर एकदमै इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरू है, इम्पोर्टेन्ट लजिकल क्वेसन्सहरू र सोध्न मिल्ने सर्ट क्वेसन्सहरूको सेट लिएर आइराखेको छु है, इम्पोर्टेन्ट सर्ट क्वेसन है त। यो तिनवटा पार्टमा हामी यो भिडियो सर्ट क्वेसन्स यो भिडियो प्रिपेयर गर्दैछौँ। तपाईँहरू धेरैले न्युमेरिकल न्युमेरिकल भन्नुभयो, त्यो बुझ्नभन्दा पहिला थ्योरी बुझ्नुहुन्छ भनेर मैले पहिला थ्योरी पस्केको हो। अब सायद थ्योरी केही हदसम्म बुझिसक्नुभयो होला, अब बिस्तारै हामी न्युमेरिकलतिर जान्छौँ। ल, फर्स्टमा मैले टाइटल लेखेँ डिफ्र्याक्सन ग्राटिङ भनेको के हो। पहिलो कुरो तपाईँहरू नझुक्कुनु होला वर्डमा, डिफ्र्याक्सन ग्राटिङ भनेको पनि त्यही हो, ट्रान्समिसन ग्राटिङ, रिफ्लेक्सन ग्राटिङ भने पनि त्यही हो। ग्राटिङ एउटा मात्र पढ्नुपर्छ, हुन चाहिँ फरक फरक हुन्छ, एउटा रिफ्लेक्सन फेनोमेननमा काम गर्ने, अर्को डिफ्र्याक्सन फेनोमेननमा काम गर्ने। हाम्रो यो लेभलको सिलेबसमा एउटा मात्रै गर्न पर्ने हुँदा त्यही एउटै कुरो हो भन्ने बुझ्नुहोला। डिफ्र्याक्सन ग्राटिङ भनेको के हो है, यो डिफ्र्याक्सन ग्राटिङ लेखेँ मैले टाइटलमा। यसलाई बुझ्न अलि गाह्रो छ ल। तपाईँले सानो एउटा ग्लासको सिसा लिनुभयो है, प्लेन सर्फेस लिनुभयो, यो प्लेन सर्फेसमा थम पिनले रिफ्लेक्सन रिफ्र्याक्सन भेरिफाई गर्दा युज गर्नुभएको थम पिनले मजाले कोरिदिनु भयो, नातिकन कोरिदिनु भयो र कोरिदिइसकेपछि स्क्र्याचिङ भन्छ यसलाई, रोलिङ लाइन्सहरू मजाले स्क्र्याच गर्नुभयो। जति धेरै बनाउनुहुन्छ त्यति बेटर ग्राटिङ हुन्छ। अब यता बाहिरबाट लाइट पठाउनु भयो भने यो स्क्र्याच पार्टले त लाइटलाई जान दिँदैन, यसले त ओपेसिटी बिहेभ गर्छ, लाइटलाई ब्लक गरिदियो। यो दुईवटा स्पेसको बिचबाट लाइट पास भएर जान्छ। जति सानो बनाउनु भयो त्यति बेटर हो। र यही अप्टिकल कन्स्ट्रक्सन भनौँ यसलाई, अप्टिकल डिभाइस भन्दा पनि भयो, अथवा यो अप्टिकल सेटअप लाई हामी डिफ्र्याक्सन ग्राटिङ भन्छौँ है। अब कसरी डिफाइन गर्ने त एक लाइनमा? The diffraction grating consist of large number of यही large number of equally space slit भनेको बिचबिचको ग्याप है, large number of equally space slits ruled on glass or glass plate or plain wooden metallic surface है। थोरै डिफाइन गरौँ। The diffraction grating consist of diffraction grating, थोरै लेख्ने ल, धेरै नलेख्ने, मिनिङ आउने गरी। डिफ्र्याक्सन ग्राटिङ कन्सिस्ट अफ, यो मेरो पोइन्ट हो है, तपाईँहरूले भिडियो रेकर्ड गर्नुभयो होला, ख्याल गर्नुभयो होला सरले किन यस्तो एरो दिन्छ भन्ने कुरो। यसको सिम्बल हो यो एउटा एरोभित्र सम क्वेसन इन्क्लुडेड छ है, मसिनो क्वेसन्सहरू, अर्को एरोभित्र अर्को क्वेसन इन्क्लुडेड छ। यसको सिग्निफिकेन्स त्यो हो। The diffraction grating consist of large number of के रहेछ यो इक्वल्ली स्पेस्ड स्लिट रहेछ है। लार्ज नम्बर अफ छुट्यो है, यो बोल्दै लेख्दै गरेको छु। Large number of equally spaced, बराबर स्पेस भएको equally space slits ruled on, ruled भनेको स्क्रैच अन भने है, slits ruled on plane glass plate, plane glass plate यति लेख्नु होला है, प्लेट। ल, रिफ्र्याक्सन ग्राटिङ भने के रहेछ अरे, यस्तो मेटालिक के अरे ग्लास सर्फेसमा स्क्रैच बनाउने रहेछ। स्क्रैच आफैले लाइटलाई ब्लक गर्छ, त्यसलाई ओपेसिटी भन्ने, र space between two scratch acts as transparency. दोस्रो पोइन्टमा गएँ ल, पहिलो पोइन्टले डिफाइन गर्यो है, दोस्रो पोइन्टले the scratch itself अथवा the line itself acts as के काम गर्छ अरे, एक्ट्स एज लाइटलाई ब्लक गर्छ नि त, त्यस कारणले त्यसलाई हामी ओपेसिटी भन्ने, ओपेसिटी अफ विड्थ बी है, लाइटलाई ब्लक गर्नेलाई बी भने ल। त्यस्तै the space between the line, दुईटा लाइन बिचको ग्याप, लाइट सानो प्वाल जस्तो तिरेर जाने space between the line अथवा यो scratch acts as transparency, acts as transparency, जसलाई हामीले केले डिनोट गर्ने, एले। अब बुझ्नु कसरी हुन्छ हेर्नुहोस् त, ए यो एउटा यो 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 बिचको स्क्रैच अलिक ठुलो बनाएर हेर्नु है, यो बिचको ग्याप हो, फेरि अर्को स्क्रैच, ध्यान दिनु त, यो स्क्रैच पार्ट अलिक ठुलो बनाएर हेरौँ है, यो स्क्रैच पार्ट, यो स्क्रैच पार्ट यताबाट लाइट पठाउनु भयो भने स्क्रैचले रोकिदिन्छ, बिचले जान दिन्छ, त्यस कारणले ट्रान्सपारेन्सी। फेरि स्क्रैचले रोकिदिन्छ, फेरि जान दिन्छ, फेरि स्क्रैचले रोकिदिन्छ, फेरि जान दिन्छ। हेर्नुहोस् त, यो बिचको ग्यापले जान दियो त्यसलाई ट्रान्सपारेन्सी, यो स्क्रैच आफैले ब्लक गरिदियो त्यसलाई ओपेसिटी। र मैले के भने हरेक ओपेसिटीलाई बीले डिनोट गर्नुहोस्, हरेक ट्रान्सपारेन्सी यो बिचको ग्यापलाई एले डिनोट गर्नुहोस्, यति भनिराखेको छु। अब त्यो दुईवटैको समलाई यही पोइन्टमा हेर्नुहोस्, the sum of the sum, एउटा सेट हेर्न पर्यो क्या, एउटा सेट भनेको एउटा ट्रान्सपारेन्सी र एउटा ओपेसिटी हेर्नु पर्यो। Sum of A and B, A and B meaning बुझ्नु होला, ए भने ट्रान्सपारेन्सी, बी भने opacity, is called grating element, is called, त्यसैलाई हामी ग्राटिङ इलिमेन्ट भन्छौँ। लो, एउटा स्टेप सकियो है, दुईवटा पोइन्ट सकाएँ नि त मैले, पोइन्ट हेर्नुहोस् त। तेस्रो पोइन्टमा आएँ, बहुत इम्पोर्टेन्ट पोइन्ट न्युमेरिकलको लागि। यदि तपाईँले एन लाइन्सहरू पर सेन्टिमिटर ड्र गर्नुभएको छ भने, if n lines per centimeter are drawn, n lines are drawn per centimeter, are drawn per centimeter, then के पाउनुहुन्छ त? त्यो grating element number of lines भनेको के रहेछ? 1 बाई ए प्लस बी रहेछ, अथवा ए प्लस बी भनेको के रहेछ? 1 बाई एन रहेछ। एकदम ख्याल गर्नु होला, न्युमेरिकलमा झुक्काइदिन्छ, ए दिन्छ बी दिन्छ, ग्राटिङ इलिमेन्ट खोज्नुहोस् भन्छ, सम गरिदिनुहोस्, अथवा नम्बर अफ लाइन्स दिन्छ, नम्बर अफ लाइन्स दिन्छ, त्यसलाई रेसिप्रोकल गरिदिनुहोस्, ग्राटिङ इलिमेन्ट आउँछ है। यति बुझिसके पछाडि हामी यो बेसिक ब्याकग्राउन्ड भयो, अब थ्योरीतिर मुभ गरौँ है। डिफ्र्याक्सन ग्राटिङको थ्योरीलाई हामी कसरी इस्ट्याब्लिस गर्ने त, सेकेन्ड पार्टमा जाउँ है। थ्योरी अफ डिफ्र्याक्सन ग्राटिङ थोरै गर्ने ल, धेरै त लेख्ने नै होइन नि theory. Theory of diffraction grating पुरा नलेख्नु होला, थोरै टकटक काटेर कटकट आइडियाले diffraction grating, theory of diffraction grating अघि अलिअलि आइडिया बनाइसक्नुभयो। नम्बर अफ लाइन्स हुँदो रहेछ, बिचमा स्पेस हुँदो रहेछ जसलाई हामी स्लिट भन्दो रहेछौँ, र लाइन्स आफैले के बिहेभ गर्दो रहेछ, ओपेसिटी बिहेभ गर्दो रहेछ, त्यही बनाउनुहोस् है।
ल सपोज मैले एउटा यो बनाएँ, बिचमा ग्याप अर्को दिएँ, यी हेर्नुहोस् बिचको ओपनिङ भयो, फेरि ओपनिङ भयो, फेरि ग्याप भयो, हेर्नुहोस् है। फेरि अर्को एउटा बनाउँछु। ल यति बनाउनुहोस्, यसले के भन्छ अरे, यतिले मैले कोरिदिएको छु ल, ओपेसिटी भयो, बिचको ग्यापले ट्रान्सपारेन्सी भयो। लाइटलाई यसरी गइरहेको लाइटलाई यो उसले के गर्छ अरे, बिचको ग्यापले ट्रान्सपारेन्सीले जान दिन्छ। यी पठाइदिनुहोस्, सिधा स्क्रिन राखिदिनुहोस् साइडमा, नआत्तिकन गर्नुलाई स्क्रिन राखिदिनुहोस्। यसलाई मैले स्क्रिन भने। ए त्यसपछि यो ट्रान्सपारेन्सीले के गर्छ, ब्लक के अरे ओपेसिटीले ब्लक गर्छ, ट्रान्सपारेन्सीले जान दिन्छ। त्यस्तै यहाँ ट्रान्सपारेन्सीले जान दिएको बनाइदिनुहोस्, यहाँ पनि ट्रान्सपारेन्सीले जान दिएको बनाइदिनुहोस्। यी अब what is diffraction? Diffraction भनेको यो एजेसहरूबाट बेन्डिङ हुने फेनोमेनन हो अलिकति है। एजेसहरूबाट बेन्डिङ हुने र बेन्डेड रेहरूको सुपरपोजिसन हुने है त। यहाँबाट यसरी गएको लाइट रे यो एजबाट बेन्डिङ भएको बनाइदिनुहोस्। ल यो एजेसबाट आएको लाइट रे सिधा ओमा ल्याइदिनुहोस् बेन्डेड गरेर, यी सेन्टरमा, यो सेन्टर ओ, त्यस्तै यो पनि सेन्टर ओ। यी त्यसको मतलब हो यो रे र यो रेले बराबर पाथ ट्राभल गर्छ, बराबर पाथ ट्राभल गर्छ भने O is the position of central bright, obviously बुझ्नुभयो। अब यता एउटा पोजिसन कतै ल्याइदिनुहोस्, position let say P at distance Y भनिदिनुहोस् अगाडि जस्तै। अब यहाँबाट डिफ्र्याक्टेड रे चाहियो तपाईँलाई, मेन कुरो यो हो। यहाँबाट बेन्डेड भएको लाइट रेलाई यहाँसम्म पुर्याउनभन्दा पहिला यहाँ अलिकति छुटेछ ल, यहाँनिर एउटा लेन्स राख्नु ल, अलिक बिग्रियो ल, यसलाई अलिक करेक्सन गरिहालौँ, यसलाई करेक्सन गरिहालौँ है। यहाँनिर लेन्स राख्नुहोस्, यहाँनिर लेन्स राख्नुहोस्, यी यो लेन्स हो, लेन्स मार्फत मोडिफाइड गर्ने क्या। यहाँबाट गएको लाइट रे के छ, सिधा गएको रे, सिधा अघि छुटेको यही हो, करेक्सन गर्नुहोस्, सिधा रे यो ओमा लगिदिनुहोस् टक्क ओमा यी। त्यस कारणले ओ अघिकै लजिक हो, पोजिसन अफ सेन्टर ब्राइट। यहाँबाट बेन्ड भएको रे हेर्नुहोस्, यी बेन्डेड रे, यहाँबाट पनि बेन्ड भएको रे हेर्नुहोस्, यहाँबाट पनि बेन्ड भएको रे हेर्नुहोस्। Angle of diffraction let say कतै कुनै ठाउँमा एक ठाउँमा थिटा राखिदिनु होला है, यो एङ्गल अफ डिफ्र्याक्सन। यो एरो दिन नबिर्सिनु। एरो दिइसके पछाडि यो बेन्डिङ रेलाई सर्लक्क पोइन्ट पीमा कलेक्ट गर्नुहोस्, पोइन्ट पीमा कलेक्ट गरिदिनुहोस्, बेन्डेड रेलाई पोइन्ट पीमा कलेक्ट गरिदिनुहोस्। यति भएपछि डिफ्र्याक्सन थ्योरी ग्राटिङको फिगर कम्प्लिट भयो। के गरेँ मैले हेर्नुहोस् त, यो प्लेन रेलाई, प्लेन वेभ फ्रन्टलाई ग्राटिङमा let's say जी र जी ड्यासलाई ग्राटिङ भन्यौँ भने यो ग्राटिङको स्पेसिङलाई हामीले ए बनाऊ, ओपेसिटीलाई हामी बी बनाऊ। यो त हामीले अगाडि बुझिसकेका छ। यति बुझ्यो भने एउटा प्लेन इन्सिडेन्ट वेभ फ्रन्टलाई ग्राटिङले रिसिभ गरे हो, डिफ्र्याक्टेड बिमलाई स्क्रिनमा रिसिभ गरियो। यति त हो। यो ग्राटिङबाट डिफ्र्याक्टेड भएको रे स्क्रिनमा रिसिभ गरियो। थोरै लेखिदिनुहोस् language, the plane wave front is incident, थोरै लेख्नु ल, धेरै नलेख्ने है। Plane wave front is incident, wave front is incident on grating, on grating G G dash, G G dash, so that the rays are diffracted, so that light get diffracted, light get diffracted, diffracted, diffracted at angle theta, diffracted at angle theta. माथि हामीले के के लेखिसके है, ए भनेको विड्थ अफ ट्रान्सपारेन्सी भनिसकेको छ, माथि नै भनिसकेको छ विड्थ अफ ट्रान्सपारेन्सी, ट्रान्सपारेन्सी र बी भनेको विड्थ अफ ओपासिटी भनिसकेको छ है त। त्यसो हो भने एउटा कम्प्लिट सेट हेर्नुहोस् त, एउटा कम्प्लिट सेट हेर्दा ध्यान दिएर हेर्नु है, एउटा कम्प्लिट सेट हेर्दाखेरि यो ओपनिङ भयो, यो तपाईँको यो ट्रान्सपारेन्सी भयो ए, यो भयो, यो भयो, यो ओपासिटी बी भयो। कम्प्लिट सेट हेर्दा यहाँबाट बेन्ड भएर गएको लाइट रे यो हो, यहाँबाट बेन्ड भएर गएको लाइट रे यो हो। हेर्नुहोस् है, ऊ यहाँ हेर्नु है, यो बेन्ड, यो बेन्ड, एउटा कम्प्लिट सेट हेर्नु ल।
अब यस पछाडि अथवा ऊ यहाँबाट हेर्दै नि हुन्छ, यो एउटा सेट, यो एउटा सेट, यो बी हो, यो ए हो, जहाँ हेर्दा नि हुन्छ, फिगरमा त यति बनाएर छोडिदिनु। अब यो एउटा कम्प्लिट सेटमा पाथ डिफरेन्स कसरी झिक्नुहुन्छ क्या, दुईटा रे बिचको यहाँ पर्पेन्डिकुलर ड्र गरिदिनु पर्यो। ल let's say यसलाई ए भने यसलाई बी भने मैले भने पाथ डिफरेन्स भनेको यो एएन रहेछ, यता यो पोइन्टबाट उता यो पोइन्टबाट उता त बराबर छ नि त, यो र यो त प्यारलल छ नि, बढी भएको यति हो नि एएन। त्यस कारणले यो एङ्गल अफ डिफ्र्याक्सन भयो। यो सेकेन्ड फिगरबाट हेर्नु होला, पाथ डिफरेन्स भनेको यहाँ एनबाट उता त उता र बीबाट उता त बराबर छ, यति एएन भयो पाथ डिफरेन्स। त्यो एएनको भ्यालु यही ट्रायङ्गल एबिएनबाट खोज्नुपर्छ है। पहिला सेन्टरको कुरो सकाइदिइहाल्यो एक सेन्टेन्समा। यो इन्फर्मेसन पार्ट भयो। यो पार्ट दोस्रो पार्टमा the position O on the screen is central bright. The position O on the screen is, position O on the screen is central bright. Screen is central bright, central bright. The reason is because path difference is 0. सकिहाल्यो यो। Path difference is equal to 0. अब the path difference for point P, the path difference central O को लागि सकियो है। पाथ डिफरेन्स फर पोइन्ट P को लागि कति हुन्छ भन्नुहोस् त। पोइन्ट P को लागि हामीले यो एएन भने हो नि त, एएन रहेछ, P is AN. अब त्यसो भने ट्रायङ्गल एबिएनमा जानु नि त, एबिएनबाट sine theta is equal to P by H हो। P भनेको हेर्नुहोस् त, यो ट्रायङ्गल हेर्नु ल ध्यान दिएर, यस्तो ए प्लस बी छ अनि यस्तो पर्पेन्डिकुलर छ, यो बेन्डेड रे हो, यहाँ पर्पेन्डिकुलर छ, यो पनि बेन्डेड रे हो। भनेपछि यो अलि पर्पेन्डिकुलर जस्तो देखिएन, यसलाई इरेज गरेर पर्पेन्डिकुलर जस्तै देखाउँ। हेर्नुहोस् है, सजिलो छ, गाह्रो छैन। जोमेट्री चाहिँ जोमेट्री हो, जोमेट्रिकल्ली हेर्नुपर्छ। फिगर धेरै बनाएँ मैले, हेर्नु है, यो यति त हो। अब यहाँदेखि यति ए हो, यो बी हो, पर्पेन्डिकुलर ड्र गरे, यहाँ बेन्डेड रे यो हो, यहाँ बेन्डेड रे यो हो, पर्पेन्डिकुलर ड्र गरे, यो एङ्गल थिटा, यो एङ्गल थिटा, यो एएन भनेपछि त यो पर्पेन्डिकुलर, यो हाइपोटेनियस भयो, पर्पेन्डिकुलर भनेको बिएन भयो, हाइपोटेनियस भनेको ए प्लस बी भयो। This gives BN is equal to A plus B sine theta. ल सकियो काम। ल पाथ डिफरेन्स झिकिसकेपछि त्यो सेन्टरदेखि अन आइदर साइडमा ब्राइट फ्रिन्ज आउनलाई के हुनुपर्छ? Path difference should be equal to n lambda हुनुपर्छ। For secondary maxima, for the condition of secondary maxima, condition of secondary maxima, secondary म्याक्सिमाको लागि अन आइदर साइडमा है, सेकेन्डरी म्याक्सिमा पाथ डिफरेन्स कति हुनपर्ने? Maxima path difference is equal to n lambda, होइन त? एनले त के दियो? अर्डर दियो नि त। एक हाल्नुभयो भने first maxima, order of maxima दियो, दुई हाल्नुभयो भने सेकेन्डरी म्याक्सिमा। त्यसो भने यो भ्यालुलाई लगेर माथि हालिदिनुहोस् त, यो क्यालकुलेटेड पाथ डिफरेन्स, यो condition for bright, the path difference for bright fringes, दुईवटा पाथ डिफरेन्सलाई इक्वेट गर्नुभयो भने, इक्वेट के केलाई? क्यालकुलेटेडलाई र कन्डिसन्सलाई है, दुईटालाई इक्वेट गरिदिनु भयो भने के पाउनुहुन्छ? A plus B sine theta is equal to n lambda. र फर्स्टको लागि, सेकेन्डको लागि, थर्डको लागि एउटा दुईटा दिनुहोस्। फर्स्ट ब्राइटको लागि, फर्स्ट ब्राइट हो भने एनको भ्यालु कति? 1 लेख्नु पर्यो। थिटाको भ्यालु कति लेख्नु पर्यो? थिटा 1 लेख्नु पर्यो। त्यसो हो भने इक्वेसन के पाउनुभयो? A plus B sine theta 1 is equal to Enco value 1 लेखिनँ मैले, ल्याम्डा पाउनुभयो है। त्यस्तै एनको भ्यालु 2 भने के को लागि? सेकेन्ड ब्राइटको लागि theta is equal to theta 2 र इक्वेसन के पाउनुभयो? A plus B sine theta 2 is equal to 2 lambda dot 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 A plus B sine theta n Is equal to n lambda. This is called diffraction equation for secondary maxima using diffraction grating है त। यसैलाई हामी भन्छौँ this is the expression for secondary minima, secondary minima. ल सकिहाल्यो। यति प्रिपेयर गर्नुभयो भने मैले क्लोजिङ गरेँ है, क्लोज गरेँ हो नि त, यो सिम्बलको मिनिङ हो। थ्योरीलाई क्लोज गरेँ। मैले के के गरेँ पहिला रिकल गरौँ एक मिनट। अब डिफाइन गरेको छु, अनि ग्राटिङ इलिमेन्टलाई डिफाइन गरेको छु, कन्स्ट्रक्सनको थोरै भनिदिएको छु, रुलिङहरू रुलिङ गर्ने त्यस कारणले, अनि थ्योरी सेटअप गरेर A plus B sine theta equal to n lambda भेटाएँ है। ल यो ग्राटिङमा थ्योरीलाई यति नै छोडौँ। अब मसिनो क्वेसन्सहरूको लागि केही पार्ट अघि बढौँ है। तपाईँलाई फर्स्टमा कन्डिसन अफ डिफ्र्याक्सन के हो लेख्नुहोस् भन्छ। डिफ्र्याक्सन फेनोमेनन अब्जर्भ गर्नलाई रिक्वायर्ड कन्डिसन है, क्वेसन बनाइनु ल, एकदम बुझ्नु होला है, यो त एकदमै की पोइन्टहरू हो। Required condition for diffraction phenomenon, condition for diffraction phenomenon short क्वेसनलाई है। के हो त कन्डिसन? एकै सेन्टेन्समा किवर्ड दिन्छु म तपाईँलाई। त्यस्तो बेला डिफ्र्याक्सन अब्जर्भ गरिन्छ जति बेला वेभको तपाईँले युज गरेको वेभको वेभ लेन्थ चाहिँ wave length of wave used should be comparable to, एकदमै किवर्ड हो है, अमृत हो यो, should be comparable to केसँग compare गर्नुपर्ने यो पोइन्ट वानमा है। मसिनो क्वेसनलाई लजिकल क्वेसन भनौँ अथवा सर्ट क्वेसन भनौँ, यी बनाइदिएको छु मैले पोइन्ट वानको लागि। Wavelength of the wave should be comparable to size of obstacle हुनैपर्छ क्या, साइज अफ अब्स्ट्याकल जति जति कम्प्यारेबल हुन्छ त्यति फ्रिन्जेसहरू बेटर हुन्छ। That is lambda should be comparable to size of slit or obstacle, size of slit or obstacle यो किवर्ड भयो। दोस्रोमा यही किवर्डमा खेलेर अर्को क्वेसन सोध्छ, त्यो हो diffraction of sound is easily noticed but not the light भन्छ। Diffraction of sound is easily notice, यो क्वेसन ब्याङ्कभरि पाउनुहुन्छ यी क्वेसनहरू, ख्याल गर्नु है। Diffraction of sound is easily noticed, sound is easily noticed किन रहेछ अरे, किन रहेछ अरे? Then light भन्छ है, लाइटभन्दा साउन्ड इजिली नोटिस गरिन्छ किन? ल दोस्रो पोइन्टमा what is the reason? Sound वेभको wave length त लङ्गर हुन्छ है, wave length of sound wave is longer, long wave length हुँदो रहेछ क्या साउन्ड वेभको। स्लिट हामीसँग पाउने स्लिट पनि ठुलो साइजको हुन्छ नि त। Sound wave length of sound wave is longer and comparable to wave length. A wave length हेर्नुपर्छ, wave length of sound is longer and comparable to slit size and comparable to width or size of slit size नै भनौँ, विड्थ नभनौँ, साइज अफ स्लिट है। मेन रिजन यो है, size of slit or obstacle, size of obstacle. तर यो एउटा पोइन्ट सम्झनु होला, लाइटको वेभलेन्थ के हुन्छ? Wavelength of light is very small, that's why we need grating क्या, ग्राटिङ चाहिने कारणै त्यही हो। Wavelength of light is very small, light is very small, very small, so grating required, so grating required. त्यही भएर हामी डेली एक्टिभिटिजमा लाइटको डिफ्र्याक्सन नोटिस गर्दैनौँ। दोस्रो पोइन्टमा यो। तेस्रो पोइन्टमा जाउँ अब, इन्टरफेरेन्स र डिफ्र्याक्सनको बेसिक डिफरेन्स 1-2 नम्बरमा सोध्छ। थर्ड पोइन्टमा बेसिक डिफरेन्स बिट्विन बेसिक, 1 नम्बरको लागि प्रिपेयर गर्नुभयो हुन्छ यो, दुई एक धेरैमा 2 number, DIFFERENCE, difference between interference and diffraction है, इन्टरफेरेन्स एन्ड डिफ्र्याक्सन किवर्ड कोड बुझ्नु ल, म थोरै थोरै लेखिदिन्छु। डिफ्र्याक्सन, इन्टरफेरेन्स भनेको पनि सुपरपोजिसन हो, तर कोहेरेन्ट सोर्सबाट आउनुपर्छ है। इन्टरफेरेन्स भनेको पनि के हो? सुपरपोजिसन हो, सुपरपोजिसन नै हो, दुईटा लाइटको सुपरपोजिसन हो, superposition of light coming from coherent source है। यो अघिल्लो भिडियोबाट क्याचअप गर्नुलाई त्यहाँ डिटेल थ्योरी गर्दैछु। कमिङ फ्रम कोहेरेन्ट सोर्स है, कोहेरेन्ट सोर्स। अनि यसबाट बन्ने त्यो इन्टरफेरेन्स फ्रिन्जेसहरू सेम इन्टेन्सिटी हुन्छ ल। Fringes are equal intensity, equal intensity, दुईटा पोइन्ट। तेस्रो पोइन्ट, फ्रिन्ज विड्थहरू बराबर हुन्छ है, dark and bright fringe are same, अथवा all secondary fringes are dark and bright are same है। Bright fringe are bright, bright fringes are same है, फ्रिन्जेज are same है त। सेन्ट्रल पनि सेम हुन्छ, इन्टेन्सिटी डिक्रिजेज हुन्छ, त्यति सम्झिनु होला। दुई तिनवटा पोइन्ट पढ्नुभयो भने हुन्छ। र डिफ्र्याक्सन त हुन त पाँच सातवटै हुन्छ, मेजर दुई तिनवटा पोइन्ट पढ्नुहोस् भइहाल्छ। डिफ्र्याक्सन, डिफ्र्याक्सन भने के हो? सुपरपोजिसन नै हो, तर डिफ्र्याक्टेड सुपरपोजिसन नै हो, यो पनि सुपरपोजिसन, तर के superposition due to diffracted beam. Diffracted भनेको बेन्डेड है, डिफ्र्याक्टेड बिम, बेन्ड भएको थियो नि त अघि ग्राटिङको एजेसहरूबाट। यहाँ इन्टेन्सिटी डिक्रिजेज हुन्छ ल, फ्रिन्जेज are equal intensity छ नि, इन्टेन्सिटी डिक्रिजेज है, intensity decreases as the order increases, as the order बढ्दै जानुभयो भने intensity decrease as the order increases. ल अर्को कुरो सेन्ट्रल विड्थ डबल हुन्छ ल, fringe width of central is double than other है। Fringe width of central, fringe width of, अघिल्लो भिडियोमा हेर्नु होला है, मैले सबै गर्दैछु नि अघिल्लो भिडियोमा। Fringe width of central is doubled, central is doubled. ल अब हामी सर्ट क्वेसन नम्बर 4 मा पुग्यौँ। Difference between Fresnel's and Fraunhofer diffraction. Difference between, म भनिदिन्छु मात्र ल, यो लेख्दिनँ है। बिट्विन फ्रेस्नेल्स, किन अगाडि भिडियोमा मैले फ्रेनहोफरको डिटेल गरेको छु। Difference between Fresnel's and Fraunhofer's diffraction भनिदिन्छु मात्र ल। डिफ्र्याक्सन, यो फ्रेस्नेल्समा के हुन्छ? फ्रेस्नेल्समा सोर्स र स्क्रिन फाइनाइट डिस्टेन्समा हुन्छ है। सो थोरै थोरै किवर्ड चाहिँ पढ्न शैली बनाइदिन्छु। Source screen are finite distance, screen are, यति किवर्ड सम्झनुहोस्, फाइनाइट डिस्टेन्स है। यसमा के हुन्छ? Source and screen are both are infinite distance है, स्लिटबाट हो, इन्फाइनाइट डिस्टेन्स। यसमा वेभ एउटा पोइन्टमा यो सम्झनुहोस्, दोस्रो पोइन्टमा यसमा वेभ फ्रन्ट के हुन्छ? यसमा स्पेरिकल वेभ फ्रन्ट हुन्छ ल, स्पेरिकल वेभ फ्रन्ट हुन्छ। त्यसमा हामी मोडिफाइड गर्छौँ र प्लेन वेभ फ्रन्ट बनाउँछौँ है, प्लेन वेभ फ्रन्ट बनाउँछौँ। यसमा लेन्स अथवा मिरर मोडिफाइड गरे हुँदैन, लेन्स डज not use है, लेन्स युज गरिन्न, डज not तेस्रो पोइन्टलाई युज्ड। त्यहाँनिर लेन्स, कन्भेक्स लेन्स युज गरिन्छ। भिडियो हेर्नलाई अघिल्लो डिटेल थ्योरी गर्दैछु, लेन्स is used. ल मलाई लाग्छ यति सर्ट क्वेसन पढ्नुभयो भने मोटामोटी डिफ्र्याक्सनको एउटा छुट्यो, त्यो पनि कभर गरिदिउँ। सोध्न त सोधेको छैन अहिलेसम्म, तर हाई चान्सेस छ है एक नम्बरमा सोध्नलाई। रिजल्भिङ पावर अफ माइक्रोस्कोप है, रिजल्भिङ, यसलाई थ्योरी नपढ्नु ल, यसको थ्योरी चाहिँदैन, जस्ट डेफिनेसन मात्रै सिलेबसमा छ, सो एक नम्बरमा फुच्चे क्वेसनमा सोधिदिन सक्छ, ख्याल गर्नु होला। रिजल्भिङ पावरलाई जस्ट डिफाइन गर्नुहोस्, रेसिप्रोकल अफ डिस्टेन्स हो है। यसलाई म एक लाइनमा के डिफाइन गरिदिन्छु त भने the Reciprocal of minimum separation, the reciprocal of reciprocal याद गर्दा नि हुन्छ मसिनो कुराहरू। Reciprocal of minimum separation, minimum separation, separation between two points, separation between two points है, between two points, two points, object seen distinctly, point object seen distinctly, दुईटा अब्जेक्ट भेरी क्लियर देख्नु पर्यो, पोइन्ट अब्जेक्ट सिन डिस्टिङ्क्टली है, बुझिहाल्नुभयो। डिस्टिङ्क्टली सिन हुने डिस्टेन्स जति छ त्यसको रेसिप्रोकल हो है। त्यसको मतलब हो that is equation हेर्नुहोस्, resolving power is equal to that is माइक्रोस्कोपको है, यो अरूको पढ्नु पर्दैन। Resolving power of microscope P is equal to 1 by D. This is the separation between two point object seen distinctly. यही भने अब दुईटा पोइन्ट अब्जेक्ट बिचको सेपरेट डिस्टेन्स छ नि, त्यो डिस्टिङ्क्ट सिन हुने डिस्टेन्स, त्यसको रेसिप्रोकल। र यसको फर्मुला याद गरिदिनुहोस्, एमसिक्यूतिर राखिदिन्छ, 2 mu sine theta by lambda, where theta is semi major angle है। थिटा भनेको भर्टिकल एङ्गल है, semi vertical angle, semi vertical angle. यति भएपछि सकिहाल्छ सर्ट क्वेसनलाई। पाँचवटा डिल गरेँ है, यो धेरै इम्पोर्टेन्ट छ सर्ट लजिकल रिजनिङ क्वेसनलाई। अब हामी जान्छौँ न्युमेरिकल सेक्सनमा। म तपाईँहरूलाई यस्तो न्युमेरिकल सिलेक्सन गराइदिन्छु, दुईवटा न्युमेरिकल गरेपछि होल च्याप्टरलाई कभर होस् है त। ल पहिलो क्वेसन छ न्युमेरिकल सेक्सन भनेर लेखेँ है मैले, न्युमेरिकल सेक्सन। न्युमेरिकल धेरै तपाईँहरूको डिमान्डले गर्दा न्युमेरिकल गराओ, नगराउने मेरो उद्देश्य होइन, गराउने हो। यद्यपि म के विश्वास गर्छु भने स्टुडेन्टहरूले थ्योरी नबुझिकन न्युमेरिकल गराएर त्यसले परिणाम दिँदैन, त्यसले रिजल्ट दिँदैन। त्यस कारणले फर्स्ट प्रायोरिटी के हो, थ्योरी क्लियर बुझ्नुहोस्, त्यसपछि बल्ल न्युमेरिकल गर्न सकिन्छ है। थ्योरी बुझ्दै नबुझिकन न्युमेरिकल गर्न हामी सक्दैनौँ र हामीलाई इजी पनि फिल हुँदैन। अब त्यो मध्ये न्युमेरिकल दुईटा मध्ये मैले एउटा सिङ्गल स्लिटको गर्छु र एउटा ग्राटिङको गर्छु, कभर हुने गरी है। क्वेसन नम्बर 1 मा हेर्नुहोस् है, क्वेसन ब्याङ्कतिर सरपष्ट पाउनुहुन्छ यो क्वेसनहरू। How wide the central diffraction peak, how wide the central diffraction peak, central, म यसबाट सबै कभर गराइदिन्छु। Central diffraction peak, diffraction, central diffraction peak on either side, peak on either side, sorry, on either side, either side, question लेख्दा अलिक गाह्रो हुने, side on a screen, side on a screen, screen 3.5 meter behind, 3.5 meter behind 0.01 millimeter slit, 0.01 millimeter slit illuminated by कति वेभलेन्थ छ, 500 न्यानोमिटर, 500 न्यानोमिटर लाइट। ल हेर्नुहोस् ल, अब तपाईँहरूलाई म के सजेस्ट गर्छु भने न्युमेरिकल पढ्दा पुराण पढाए चाहिँ नपढ्नुहोस् पहिलो है, किन न्युमेरिकलको हरेक वर्डको मिनिङ हुन्छ। थ्योरी एकदम डिटेल बुझ्नुहोस्, त्यसपछि न्युमेरिकललाई त्यो थ्योरीसँग लिङ्क गर्न खोज्नुहोस्। पहिलो काम हेर्नुहोस् है, सेन्ट्रल डिफ्र्याक्सन पिक भनेको छ, डिफ्र्याक्सन कस्तो आउँछ हेर्नुहोस् त, अघिल्लो थ्योरीबाट नि हेर्दा हेर्दा हुन्छ। यो हाम्रो स्लिट हो, यहाँबाट डिस्टेन्स हामीले थ्योरीमा क्यापिटल डी भनेका छौँ। अगाडि थ्योरी पढ्नु होला है न्युमेरिकल गर्नुभन्दा अगाडि, मैले गरे न्युमेरिकल ठ्याक्कै ख्याल गर्नु होला। यहाँनिर यस्तो सेन्टर थियो, सेन्ट्रल पिक थियो है, यसलाई अलि राम्रो बनाएर म राम्रो बनाउँछु हेर्नुहोस्। सेन्ट्रल पिक यस्तो थियो, यी सेन्ट्रल पिक यस्तो सेन्टर पिक थियो, यहाँनिर डार्क बनाएको थियो, फेरि ब्राइट, यो डार्क हो, फेरि यहाँनिर डार्क बनाएको थियो, फेरि यहाँनिर अर्को ब्राइट, यसरी यो हो सेन्ट्रल पिक।
यो डिस्टेन्सलाई तपाईँ वाइ भन्नुभयो भने यतापट्टि पनि वाइ छ, यो डार्क हो है, यो पनि डार्क हो है, यो एङ्गल डिफ्र्याक्सन हो ल, यो एङ्गल डिफ्र्याक्सन एङ्गल हो। अब हेर्नुहोस् है, यहाँनिर त विड्थ भनिदियो, how wide त भनेपछि यताको विड्थ र यताको विड्थ जोड्नुहोस् है, लिनियर विड्थ सोध्या हो। सुन्नुहोस् त, एउटै क्वेसनबाट सबै कभर गर्ने। लिनियर विड्थ भनेको 2y हो, यही माग्या छ है। तपाईँलाई एङ्गुलर विड्थ मागिदिन्छ ल अर्को क्वेसनमा, ध्यान दिनु, कभर गराइदिइहाल्छु म सबै। एङ्गुलर विड्थ माग्यो भने 2 थिटा दिनु होला है। थिटा कसरी झिक्ने? Tan theta equal to P by V गरिदिने, सकिहाल्यो। अब म यहाँ के गर्छु त भने लिनियर विड्थको लागि ध्यान दिनु है, लिनियर विड्थको लागि ट्यान थिटा एउटा फर्मुला बनाइन्छु ल, सबै मिल्ने। Tan theta nearly equal to theta equal to P by V गर्नुहोस् त, Y by Y by D. त्यस्तै sine theta equal to के थियो? एन ल्याम्डा बाई डी थियो नि त, होइन त, एन ल्याम्डा बाई डी थियो नि। यसबाट पनि नियरली इक्वल टु थिटा गर्नुभयो भने तपाईँ के पाउनुहुन्छ? Theta equal to lambda by D पाउनुहुन्छ। कति बेला? पहिलो हो नि त, यो त पहिलो हो नि त, त्यस कारणले एनको भ्यालु 1 हालिदिएँ। दुवैतिरको थिटा झिक्नुहोस् भन्यो, यता थिटा यता थिटा भन्देला, यता वाइ यता वाइ भन्देला, ख्याल गर्नुहोला। अब यति भएपछि काम सकियो। अब यो दुईवटा थिटालाई इक्वेट गर्नुहोस् सबै है, यो देखाइरहनु पर्दैन ल, मैले तपाईँहरूलाई बुझाइदिएको कति स्टेप पर्दैन भने हेर यो step no need to show, कहाँबाट आयो फर्मुला भन्नुहुन्छ, त्यही भएर बुझाइदिएको है। यति step no need to show, we know भन्नु सोझै जानु होला। We know के रहेछ त? Y by D, Y by D is equal to lambda by D रहेछ होइन त। त्यसो हो भने why equal to कति त हेर्नुहोस् त, lambda D by D value हालिदिनुहोस्। यो वेभ लेन्थ यो अलिक तल सार्न पर्ने स्थिति आयो क्वेसन पढ्नलाई। हेर्नुहोस् है, क्वेसन पढ्नुहोस्, क्वेसन त एकदम इम्पोर्टेन्ट, क्वेसन नपढी न्युमेरिकल बन्दैन। ल्याम्डा हेर्नुहोस् त यति छ nanometer, 500 nanometer which is equal to nano भने कति हो? -9 हो नि त, 10 को पावर -9 मिटर हालिदिनुहोस्। 500 इन्टु 10 को पावर -9। यो स्लिट र यो स्क्रिन बिचको ग्याप हेर्नुहोस् त, screen 3.5 meter behind, capital D भने कति रहेछ? 3.5 रहेछ। अपन हेर्नुहोस् त स्लिटको width behind this millimeter slit, त्यो भनेको स्मल डी हो, 0.01 इन्टु 10 को पावर -3। ल अब मैले क्यालकुलेसन गरिनँ है, क्यालकुलेसन हरेक तपाईँहरूले हरेकले गर्न सक्नुहुन्छ, म कन्सेप्टै दिने हो, कन्सेप्ट भएपछि न्युमेरिकल प्रब्लम छैन। तपाईँले वाइको भ्यालु डट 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 पाउनुभयो। अब तपाईँले फ्रिन्ज विड्थ कति भन्छ यही क्वेसनमा, फ्रिन्ज अब सेन्ट्रल विड्थमा कति रहेछ त? Central width, width of center, width of center, width of central भन्नुभयो भने त्यही 2y हो इक्वल टु यो वाइलाई 2 इन्टु why गरिदिनुहोस्। वाइको भ्यालु यहाँ छ, यस्तो गरेको भ्यालु छ है, डट डट डट। अब सेकेन्डरीको विड्थ कति त भन्छ है, सेकेन्डरी ब्राइट डार्क दुइटै बराबर हुन्छ, सेकेन्डरी ब्राइट र डार्कको विड्थ है, ब्राइट अर डार्कको विड्थलाई हामी बिटाले डिनोट गर्छौँ, त्यो भनेको ल्याम्डा डी बाई डी हो, which is equal to half of central width. ल सकिहाल्यो, हेर्नुहोस् त सेन्ट्रल विड्थ एमसिक्यू टाइपको क्वेसनले डिल गर्न सकिन्छ। सेन्ट्रल विड्थ यहाँ झिकिसक्नु भएको छ, त्यसको आधा गरिदिनुहोस्, अरू सेकेन्डरी विड्थ आउँछ। एङ्गल झिक भन्यो भने, एङ्गुलर विड्थ भन्यो भने के गर्ने रे, मैले अघि नै भनेको एङ्गुलर विड्थ भन्यो भने 2 थिटा गरिदिनुहोस्, एङ्गुलर विड्थ भन्यो भने 2 थिटा गरिदिनुहोस्। किन? फेरि फिगरमा हेर्नुहोस्, दुईपट्टि सेपरेसन के छ त यसको, यो फिगर हेर्नुहोस्, दुईपट्टिको एङ्गल हेर्नुहोस् त, यतापट्टिको थिटा छ, यतापट्टिको थिटा छ, विड्थ त यति हो, यो हो नि त सेन्ट्रल विड्थ, त्यस कारणले दुईपट्टिको एङ्गललाई जोडिदिनुहोस् 2 थिटा। मलाई लाग्छ हेर्नुहोस् त मैले कतिवटा गरेँ, लिनियर विड्थ गरेँ, एङ्गुलर विड्थ गरेँ, अनि सेन्ट्रलको सुन्नु है, सेकेन्डरीको लागि यो पोजिसन झिकेको छु, वाइको भ्यालु पोजिसन हो, अनि सेकेन्डरी म्याक्सिमा मिनिमा झिकेको छु, पाँचवटा न्युमेरिकल जति यो क्वेसनले कभर गर्यो है। अब हामी ग्राटिङको एउटा क्वेसन गर्छौँ है, डिफ्र्याक्सन ग्राटिङको बहुत इम्पोर्टेन्ट क्वेसन छानेर म तपाईँहरूलाई गरिदिनेवाला छु।
र त्यो एउटा गरेपछि मलाई लाग्छ सम्पूर्ण क्वेसन कभर पनि हुनेवाला छ र क्वेसन ब्याङ्कमा पनि पाउनुहुन्छ। यो क्वेसन म अलि छोटो छोटो बनाएर लेख्छु ल, भिडियो लेन्दी हुन्छ क्या क्वेसन लेख्न जाँदा है। क्वेसन नम्बर 2 है त, यहाँ के छ? Diffraction grating consist of, diffraction grating consist of के भन्यो? कन्सिस्ट अफ कति लाइन्स भन्यो त्यसले? 400 lines per millimeter, lines per millimeter है। And illuminated normally by monochromatic light of wavelength, illuminated by illuminated monochromatic भने सेम वेभलेन्थ है, इल्युमिनेटेड बाई लाइटको वेभलेन्थतिर छ 6 into 10 को पावर -7 मिटर। यति हो इन्फर्मेसन। ल अब क्यालकुलेट भन्ने है, क्यालकुलेट वानमा तपाईले ग्राटिङ इलिमेन्ट झिक्नुहोस्, ग्राटिङ इलिमेन्ट अर स्पेसिङ जे भने नि हुन्छ, ग्राटिङ इलिमेन्ट अर स्पेसिङ, मैले इलिमेन्ट भने। सेकेन्डमा angle for first order, angle for first order, angle for first order. हेर्नुहोस् त एउटैले कभर गराइदिन खोजे हो मैले। सेकेन्डमा थर्डमा sorry angle for first order, थर्डमा number of order, number of maximum diffraction maxima है, the number of maximum maxima, number of diffraction maxima, number of maxima होइन ल, डिफ्र्याक्सन म्याक्सिमा, वर्ड अलि नमिलेर मिलाएँ मैले, नम्बर अफ डिफ्र्याक्सन म्याक्सिमा। ल यति यो एउटा गर्नुभयो भने मलाई लाग्छ डिफ्र्याक्सन म्याक्सिमा कभर भइहाल्छ। लु तपाईँले ध्यान दिनुपर्ने कुरा, भर्खर थ्योरी पढाएको छु, यही भिडियोमा नै छ थ्योरी, कतिको थ्योरी बुझ्नु भएको छ न्युमेरिकल पुट गर्नलाई, जस्ट पुट गर्ने हो, न्युमेरिकल भने गाह्रो चिज होइन, जस्ट पुट गर्ने हो। जसले थ्योरी राम्रोसँग पढ्दैन उसको लागि न्युमेरिकल गाह्रो हो। थ्योरी सोल्युसन हेर्नुहोस्, यो लाइन्स पर सेन्टिमिटर भने के हो? एनको भ्यालु हो, 400 लाइन्स पर मिलिमिटर छ। ल यो मिलिमिटर चेन्ज गरिदिनुहोस्, 400 लाइन्स छँदैछ, तल हो नि त मिलिमिटर, त्यो भनेको 1/1000 भयो, इक्वल टु माथि लैजानुहोस्, this equal to 400,000 lines भयो। ल मिलिमिटरलाई मिटर बनाउँदैछु नि त, 10 को पावर -3 हो, माथि जाँदा +3 भयो। अब तपाईँलाई के दिएको छ? ल्याम्डा दिएको छ, अरू केही दिएको छैन, 6 इन्टु 10 को पावर -7 मिटर। अब सिद्धिसक्यो। यति बुझिसके पछाडि वानमा तपाईँलाई हामीलाई के मागेको, सरी है यहाँ मेट्यो, ल यसलाई करेक्सन गरौँ, यो कति हो? 400 बाई 1/1000 हो, ठिक छ। ल अब हामी यो मिटरमै दिएको छ सुन्नु ल, न्यानोमिटरमा दिँदा कहिलेकाहीँ एमस्ट्रङमा दिन्छ, यहाँ ध्यान दिनु होला, कहिलेकाहीँ लाइटको वेभलेन्थलाई एमस्ट्रङ डिग्रीमा दियो भने -10 मिटर गर्नुहोस्। हिजो आजका केटाकेटीहरू युनिटै खेल्न जान्दैनन्। न्यानोमिटरमा दियो भने के गर्नुहोस्, 10 को पावर -9 गर्नुहोस्। माइक्रोमिटरमा दियो भने के गर्नुहोस्, 10 को पावर -6 गर्नुहोस्। योभन्दा धेरै अरू लाइटको वेभलेन्थ दिन सक्दैन। अघि हामीले थ्योरीमा नि स्मल हुन्छ भने हो नि त, स्मल देखिरहनु भएको छ है। अब पहिलोको लागि के मागेको छ हेर्नुहोस् त, ग्राटिङ इलिमेन्ट भनेको के हो? ग्राटिङ इलिमेन्ट भनेको के रे? यो भनेको त ए प्लस बी हो नि त, त्यो भनेको के हो? 1 बाई एन हो। 1 बाई एनको भ्यालु 400,000 dot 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 meter, सकिहाल्यो है। अब दोस्रोमा हेर्नुहोस् त के मागेको छ, Grating element angle for first order, first order भन्यो, फर्स्ट अर्डर भन्यो, एनको भ्यालु 1 भयो, थिटा मागिराखेको छ है त। ल फर्मुला के युज गर्नुहोस्, युज लेखेँ मैले, A plus B sine theta 1 is equal to lambda गरिदिनुहोस्, sine theta 1 is equal to lambda by A plus B गरिदिनुहोस्। हेर्नुहोस् त सोल्युसनको स्टेप्स। त्यस्तै गरेर थिटा 1 कति पाउनुभयो त, finally theta 1 is equal to sine inverse ल्याम्डा पनि छ, ए प्लस बीको भ्यालु पनि छ, डट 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 पाउनुभयो। अब पोइन्ट थ्रीको लागि हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् त, पोइन्ट थ्रीमा के भनिरहेछ पढ्नुहोस् त एकचोटि। थ्रीमा भनिराखेको छ angle A number of diffraction maxima, maximum number कति पाउनुहुन्छ। म्याक्सिमम हुनको लागि फर म्याक्सिमम नम्बर, ध्यान दिनुहोला, for maximum number, for maximum number, maximum नम्बरको लागि साइनको म्याक्सिमम भ्यालु कति हो त? 1 हो नि त। साइनको म्याक्सिमम पोसिबल भ्यालु त 1 हो नि त। यो हालिदिनुहोस्, त्यो भनेको ए प्लस बी साइनको maximum value 1 is equal to n lambda र एनको भ्यालु झिक्नुहोस्, एनको भ्यालु 4.12 आउँछ। यसबाट के बुझ्ने सुन्नुहोस् ल, बुझ्ने कुरा अझै छ। 4.12 आउँछ भने तपाईँ म्याक्सिमम पोसिबल कुन हो त? 4.12 हो त? होइन त, फ्र्याक्सन त हुँदैन म्याक्सिमम अर्डर त। त्यस कारणले पाँचौँ अर्डर देख्न सकिएन, 5 पुगेन, 4 भन्दा एक्सिड गर्यो भनेपछि त म्याक्सिमम देख्न 5 पुगेको छैन ल, 5 सकेको छैन। त्यस कारणले म्याक्सिमम देख्न सक्ने अर्डर भनेको 4 मात्रै भयो, 5 भएन। अब बच्चाहरूले झुक्किन्छ, 4.9 आइदियो भने 5 लेखिदिन्छ, नो, 5मा त पुगेकै छैन, 5 त देखिएकै छैन। त्यस कारणले म्याक्सिमम अर्डर 4 नै हो, नझुक्किने होला। यो नम्बर मैले अहिले भर्खर इमेजिन गरेर लेखिदिया हो, डेसिमलमा आउँदा के गर्नुहुन्छ भनेर। त्यस कारणले 4.9 नै आउन नि सक्छ, त्यसमा थाहा भएन, मैले सल्भ गरिनँ, तपाईँहरू गर्नु। र डेसिमलमा आयो भने म्याक्सिमम अर्डर भनेको डेसिमलभन्दा अगाडिको ख्याल गर्नु होला। डेसिमल जस्तो 4.9 नै आयो भने पनि 5 हुँदैन है, म्याक्सिमम अर्डर 4 छ। ल अब यति गरेर मैले यो भिडियोमा डिफ्र्याक्सनको दोस्रो सेगमेन्टलाई यहीँ क्लोज गर्छु, अन्त्य गर्छु। र तपाईँहरूसँग लास्टमा म के अनुरोध गर्दछु भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ प्लिज कन्जुस नगरिदिनु होला। यति हजुरहरूले पढिसके पछाडि त्यो तपाईँहरूको दायित्व पनि हो, त्यसलाई के भने जिम्मेवारी पनि हो। र भिडियो फलो गर्दै जानुहोला र थप कन्टेन्टको लागि अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। यति भन्दै सबैलाई एनइबी बोर्ड एक्जामको आइरहेको बोर्ड एक्जामको अग्रिम शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।